आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जिलिङ चोक बजारमा गृहमन्त्री अमित शाह अनि सांसद राजु बिष्टको पुत्ला गरियो दहन। अध्यक्ष डीबी चौहानले कुनै पनि अवस्थामा सिक्किम राज्यलाई नागरिक संशोधन विधेयकले असर नपार्ने गरे ठोकुवा। गोजमुमो प्रवक्ता बजगाईले नागरिक संशोधन विधेयकको समर्थन गर्दै भाजपा सरकार अनि अमित शाहलाई गोजमुमोको तर्फबाट दिए बधाई। भाजपा कालेबुङ शाखा पार्टीबाट राजीनामा दिने क्रम जारी। अब सुन्नुहोस् समाचार विस्तारमा। आज दार्जिलिङ चोक बजारमा गृहमन्त्री अमित शाह अनि सांसद राजु बिष्टको पुत्ला दहन गरिएको छ।
दार्जिलिङ सहरमा आयोजना भएको यस पुत्ला दहन कार्यमा हिजो देशको संसद भवनमा अमित शाहले दिएको खेदपूर्ण बयान अनि क्याबको विरोधमा उक्त पुत्ला दहन गरिएको हो। बाक्लो संख्यामा उपस्थित मानिसहरूले राजु बिष्ट मुर्दाबाद, भाजपा गो ब्याक अनि गृहमन्त्री जवाफ देऊ जस्ता चर्को नारासँगै बिष्ट अनि शाहको पुत्ला दहन गरेका थिए।
हिजो भारत सरकारका गृहमन्त्री अमित शाहद्वारा लोकसभामा पेश गरिएको र हिजो अबेर राति नै पारित गरिएको नागरिक संशोधन विधेयक 2019लाई लिएर सिक्किम राज्यमा अझै पनि कन्फ्युजनको अवस्था रहेको छ।
यदि यो विधेयक कानून बनेर सिक्किममा पनि लागू भएको खण्डमा यहाँका खाटी रैथानेहरूको अस्तित्व संकटमा पर्न सक्छ भन्दै विभिन्न राजनैतिक पार्टी र कतिपय संघ संस्थाले विरोध जनाइरहेको अवस्थामा हिजो लोकसभामा विधेयकमाथि बहसको क्रममा राज्यका एकमात्र लोकसभा सांसद इन्द्रहाङ सुब्बाले पनि कडा शब्दमा विधेयकको विरोध जनाए। गृहमन्त्रीले आफ्नो सम्बोधनमा पूर्वोत्तरका कतिपय राज्यलाई यस विधेयकदेखि बाहिर राख्ने कुरो गरेको तर सिक्किमको भने नाम उल्लेख नगरेकोमा उनले प्रतिवाद जनाए। युवा सांसद सुब्बाले राखेका कुराहरूको जवाफ दिने क्रममा गृहमन्त्री अमित शाहले सिक्किमको 371 एफलाई नागरिक संशोधन विधेयकको परिधिबाट बाहिर राखिने बताएका छन्। गृहमन्त्रीको यस बयानको राज्यका मुख्यमन्त्री पीएस गोलेले ट्वीट गरेर सराहना गर्दै धन्यवाद दिएका छन्। 371 एफले सुरक्षा प्रदान गरेको सिक्किम राज्यलाई नागरिक संशोधन विधेयक 2019बाट अलग राखिएको दावी गर्दै सिक्किमवासीले यस विषयमा कुनै चिन्ता गर्नु नपर्ने बताएका छन्। प्रदेश अध्यक्ष डीबी चौहानले आज राजधानीमा पत्रकार सम्मेलन डाकेर कुनै पनि अवस्थामा सिक्किम राज्यलाई नागरिक संशोधन विधेयकले असर नपार्ने ठोकुवा गरेका छन्।
Which is, I am the lone member and a member of Sikkim Krantikari Morcha Party. While introducing the bill and bringing for the discussion, Honorable Minister sir somehow left the one of the states from the Northeast region, because Sikkim is one of the states of the Northeastern Council. There are 8 states and Sikkim is one of them. So nowhere Sikkim has been named for the exemption in this Citizenship Amendment Bill. Sikkim was not there when India got its independence. Now, Sikkim merged into the Indian Union in 1975 with 371F as a special provision. And there the subclause K of 371F protects all the old laws of Sikkim where the citizenship of the Sikkimese Indian is defined by the Sikkim Subject Regulation Act of 1961. Now, when the Citizenship Act Order, Citizenship Act of 1951 was enforced in Sikkim with the Sikkim Citizenship Order 1975, there is clearly specified that every person who immediately before 26 April 1975 was a Sikkim subject under Sikkim Subject Regulation 1961 shall be deemed to have become a citizen of India on that day. This means that the citizenship of Sikkimese Indian has been defined according to the Sikkim Subject Regulation Act of 1961. This brings to the point that Sikkim should be exempted from Sikkim's Citizenship Amendment Bill, which is under discussion today. So, from the Sikkimese people, from the Sikkim Krantikari Morcha, I strongly oppose the implementation of Citizenship Amendment Bill in Sikkim and hence the bill.
यो सिटिजन एमेन्डमेन्ट बिल, नागरिक संशोधन बिल जुन पार्लियामेन्टमा हिजो जुन लोकसभामा पेश भएर पास पनि भयो, यो बिल लिएर अहिले नाना प्रकारका बयानबाजीहरू र अड्कलहरू, धेरै प्रकारका धारणा अवधारणाहरू हामीले समाजमा यो विशेष गरेर पत्र पत्रिका तथा सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ। र भारतीय जनता पार्टी एउटा जिम्मेवार हामी राजनीतिक दल भएको नातामा हामी प्रथमत सम्पूर्ण मिडियाको तर्फबाट हामी सिक्किमे जनतामा र जति पनि जनसरोकारी हाम्रा सिक्किमे आमा बाउ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूमा एउटा क्लियर मेसेज हामी दिन चाहन्छौँ कि यो सिटिजन एमेन्डमेन्ट बिल जुन अहिले लोकसभामा पारित भइसकेको छ, यसले सिक्किमलाई कुनै प्रकारको आघात या कुनै प्रकारको हानि पुर्याउने कुनै पनि सम्भावना छैन। र जसले पनि हिजो पार्लियामेन्टमा डिबेटहरू हेर्नुभयो त्यसमा देशका गृहमन्त्री श्री अमित शाहजीले क्लियर रूपमा उहाँले धारा 371 र त्यसका जति पनि उपधाराहरू छन् त्यो सबै धाराहरूलाई यो सीएबी अथवा सिटिजन एमेन्डमेन्ट बिलले कतै पनि नछुने कुरा उहाँले गरिसक्नु भएको छ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरी हिजो मध्यराती लोकसभाको सदनमा नागरिक संशोधन बिल ल्याउने क्रममा भारतका गृहमन्त्री अमित शाहले एनआरसी लागू भए भारतीय गोर्खाहरू देश बाहिर जानुपर्ने कुरोलाई असत्य भनी बताएको उल्लेख गरेका छन्।
गोर्खा समुदायको नाम उल्लेख गर्दै गृहमन्त्रीले गोर्खा लगायत पन्जाबी, बिहारी, माडवाडी कसैलाई पनि एनआरसी प्रक्रियाले असर नपर्ने कुरा सदनमा राखे, जसको निम्ति गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उनलाई मुरीमुरी धन्यवाद ज्ञापन गरेको थप उल्लेख गरेका छन्। उनले दार्जिलिङ पहाड, तराई अनि डुवर्समा एनआरसी एवं नागरिक संशोधन बिल विषयमा सत्तापक्षले दुष्प्रचार गरिरहेको भन्दै खेद प्रकट गरेका छन्। विनय तामाङ अनित थापाहरूले भारतको गृहमन्त्री अमित शाह एवं सांसद राजु बिष्टको पुत्ला जलाउनु भनेको आफ्नै खुट्टामा बन्चारो हान्नु हो अनि दार्जिलिङ पहाड, तराई अनि डुवर्सको जनतालाई विनय तामाङ अनित थापाहरूको यस्तो कार्यमा साथ नदिन अपिल पनि गर्दछु भनी अध्यक्ष गुरुङले थप उल्लेख गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका प्रवक्ता बीपी बजगाईले नागरिक संशोधन विधेयकको समर्थन गर्दै भाजपा सरकार अनि अमित शाहलाई गोजमुमोको तर्फबाट बधाई दिएका छन्। तिनले हिजो सदनमा गृहमन्त्रीले कहीँ पनि गोर्खालाई घुसपेठिया नभनेको बताउँदै विनय तामाङले गृहमन्त्रीलाई झट्टभन्दा झट्ट माफी माग्नुपर्ने बताएका छन्।
हिजो लोकसभामा माननीय गृहमन्त्री अमित शाहज्यूले राखेको नागरिक संशोधन विधेयक सिटिजनसिप एमेन्डमेन्ट बिल को पक्षमा 311 मत अनि विरोधमा 80 मत खस्यो। यसरी लोकसभामा नागरिक संशोधन विधेयक पास भएकोमा गृहमन्त्री अमित शाहज्यूलाई हामी गोर्खा जनमुक्ति मोर्चा हार्दिक बधाई टक्राउँदछौँ। यस विधेयकले कुनै पनि धर्म तथा सम्प्रदायलाई भेदभाव गरेको छैन अनि भारत स्वाधीन हुँदाको देश विभाजनको आधारलाई विधेयकले नैसर्गिक आधारको रूपमा राखेको छ। यस विधेयकले गोर्खा जातिलाई कुनै पनि प्रकारको खतरा छैन, जसको कारणले गोर्खा जातिलाई एनआरसी प्रक्रिया चल्दा पूर्ण राहत पनि प्रदान हुनेछ। तर हिजो बेलुकी मात्रै मैले विनय तामाङज्यूको एउटा प्रेस विज्ञप्ति पढेँ, आजको अखबारमा पनि मैले देखेँ, जहाँ उनले हिजो अमित शाहज्यूले सदनमा विधेयक राख्दा बोल्दै नबोलेको कुरालाई जनतामा भ्रम उत्पन्न गराउनको निम्ति राखेका रहेछन्। विनय तामाङले भनेका छन्, गृहमन्त्रीले जुन प्रकारको वक्तव्य आज लोकसभामा दिए त्यो अप्रत्यक्ष रूपमा गोर्खा समुदायलाई पनि उनले घुसपैठियाको संज्ञा दिएका हुन्।
भारतीय जनता पार्टी कालेबुङ शाखामा पहिरो जाने क्रम रोकिएको छैन।
सोही क्रममा बीजेपी कालेबुङ 34 नम्बर समष्टि युवा एकाइ सभापति अनिस अली लगायत 5 जनाले आज पार्टीको पद अनि प्राथमिक सदस्यताबाटै राजीनामा दिने घोषणा गरेका छन्। विशेष गरी पार्टीमा उत्पन्न भइरहेको गुटबाजी, नेतृत्वहीनता अनि अनुशासनहीनताको कारण नै आफूहरूले यसरी राजीनामा दिने निर्णय लिएको सभापति अलीले बताएका छन्। उनले गत 6 दिसम्बर कलकत्तामा पार्टी जिल्ला समिति सभापतिको चुनाव हुँदा दार्जिलिङ अनि कालेबुङ जिल्ला सभापतिहरूको चुनाव नगरिएको विषयमा पनि गहिरो रोष प्रकट गरेका छन्।
आजदेखि उता म भारतीय जनता पार्टीदेखि राजीनामा दिन चाहन्छु। एकदमै अब पदबाट नभएर एउटा साधारण सदस्यबाट पनि म राजीनामा दिन चाहँदैछु।
राजीनामा दिनु मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि अब हिजोको दिनमा जुन प्रकारले एउटा कमल कटुवाल भन्ने ज्यू जो एउटा बीजेपीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले प्रेस रिलिज गरेर भन्नुहुँदै थियो कि हामीमा दुश्मनी छैन भन्नुहुँदै थियो, युथ अलग्गै उयो प्यारेन्ट्सबाट अलग्गै होइन एक हो भन्नुहुँदै थियो। तर त्यो छैन। बीजेपीमा चार ग्रुप पाँच ग्रुप भइरहेको छ। कस्तो हुँदैछ भन्दाखेरि यहाँनिर कस्तो भइरहेको छ भन्दा एकजना चाहिँ अब एकजनाले चाहिँ मिटिङमा नजा, त्यसको मिटिङ हो, फलानाको मिटिङमा नजा, युथको मिटिङमा प्यारेन्ट्सबाट जानु हुँदैन, यस्तो हुँदैछ। र एउटा कागज तपाईँहरूलाई म देखाउँदैछु, यो हेर्नुहोस् है, यो इलेक्सन भएको है, भारतीय जनता पार्टी वेस्ट बेङ्गालमा चाहिँ यो इलेक्सन भएको। अब यहाँ हेर्नुहोस् है, सबै डिस्ट्रिक्टको छ, यहाँ दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्टको नामै छैन। यो के हो? वेस्ट बेङ्गालमा के हाम्रो पर्दैन त दार्जिलिङ डिस्ट्रिक्ट त? अब यहाँ हेर्नुहोस्, एउटा इक्जाम्पल हेर्नुहोस्, तपाईँहरू यहाँ सिलगढी देख्नुहुँदैछ है, सिलगढीमा चाहिँ इलेक्सन हुँदैछ। सिलगढी चाहिँ एउटा दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ एउटा सब डिभिजन होइन, उहाँ त्यहाँ चाहिँ अब यस्तो इलेक्सन हुँदैछ। त्यहाँ इलेक्सन हुँदा चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ किन हुन सकेन र यसमा हाम्रो पार्टीको मान्छेहरू किन मौन बसेको छ? यसको हामीलाई यसको जवाब चाहिएको छ है। र अरू कुरा के हुँदैछ भन्दा आफ्नै पार्टीमा अब है सबैजना लबीबाजी हुन्छ नि, मान्छेले भन्छ 1,25,000 फर्म भरे कुनै के भन्छ, उहाँहरूले ओपन मेम्बरसिप फर्म गरेर भराएको, तर फिल्डमा निस्किने कोही छैन। आजको दिनमा फिल्डमा हामी निस्किरहेको छ र हामीमाथि नै अत्याचार भइरहेको छ।
चरम मूल्य वृद्धि अनि एनआरसीको विरोधमा आज कालचिनी ब्लकव्यापी विरोध र्याली तृणमूलको आयोजनामा निकालिएको छ।
बिहान भारत भुटान सीमान्त सहर जयगाउँदेखि आरम्भ गरिएको उक्त बाइक र्यालीमा अलिपुरद्वार जिल्ला परिषदका मेन्टर मोहन शर्माले नेतृत्व दिएका थिए भने र्याली जयगाउँबाट दलसिंहपाडा हाँसीमारा हुँदै हेमिल्टनगञ्ज कालचिनी भएर राजा भातखुवा पुगी पुनः कालचिनी भएर हेमिल्टनगञ्ज काली मन्दिर परिसरमा आई पथसभामा परिणत भएको तृणमूल सूत्रले जनाएका छन्।
प्याजको अत्याधिक मूल्य वृद्धि विरुद्ध अलिपुरद्वारको कलेज हल्टमा युवा कंग्रेसद्वारा विरोध सभा सम्पन्न गरिएको छ।
कंग्रेसका सबै भातृ संगठनहरू मिलेर प्रत्येक दिन मूल्य वृद्धिको विरोधमा सांकेतिक विरोध सभा गर्ने कंग्रेस नेताहरूले जनाएका छन्। प्याजको मूल्य वृद्धिको विरोध स्वरूप आज प्याजको ट्रफी बनाएर केन्द्र सरकार विरुद्ध तीव्र नाराबाजी कंग्रेस समर्थकहरूले गरेका थिए।
বিজেপি শাসিত কেন্দ্রীয় সরকার যেভাবে একের পর এক জনবিরোধী নীতি নিয়ে চলছে, যার ফলে আজকে সাধারণ মানুষও রেহাই পাচ্ছে না, গরিব মানুষ, খেটে খাওয়া মানুষ, তাদের রান্নাঘরে পর্যন্ত আজকে মোদী সরকার ঢুকে গেছে। একদিকে যখন গ্যাসের দাম দিন দিন বৃদ্ধি পাচ্ছে, আরেকদিকে আজকে সাধারণ মানুষের দৈনন্দিন জীবনে যে রান্নার আমাদের জিনিসটা পেঁয়াজ, সেটা আজকে প্রায় 100 ক্রস করে আজকে প্রায় 200-র কাছাকাছি, বিভিন্ন আমরা রাজ্যে খোঁজ দেখলাম যে প্রায় 200-র কাছাকাছি পৌঁছে গেছে এই পেঁয়াজের দাম। তাই আজকে আমরা জাতীয় কংগ্রেস, যুব কংগ্রেস, ছাত্র পরিষদ এবং কংগ্রেসের সমস্ত সংগঠন মিলে আজকে আমরা রাস্তায় নামতে বাধ্য হয়েছি। যতদিন পর্যন্ত এই পেঁয়াজের দাম এবং বিভিন্ন নিত্য প্রয়োজনীয় সামগ্রীর দাম কমানো না হবে, নিয়ন্ত্রণে না আনা হবে, ততদিন পর্যন্ত আমাদের এই আন্দোলন চলবে।
क्षेत्रवासीको पुरानो मागलाई पूरा गर्दै सिक्किम सरकारले पूर्व सिक्किमको रम्फूमा आधार इनरोलमेन्ट सेन्टर सुरु गरेको छ।
क्षेत्र विधायक तथा सिक्किम विधानसभाका अध्यक्ष एलबी दासले आज स्थानीय महकुमा कार्यालय परिसरमा आधार इनरोलमेन्ट सेन्टरको विधिवत उद्घाटन गरे। उल्लेखनीय छ, आजसम्म रम्फू र वरपर क्षेत्रका बासिन्दा आधार कार्ड बनाउन तथा त्यसमा कुनै प्रकारको संशोधन गर्न परेको खण्डमा धेरै कष्ट भोगेर गान्तोक जानु पर्थ्यो, तर अबदेखि रम्फूमा नै यो काम हुने भएको छ। क्षेत्रवासीले धेरै अघिदेखि रम्फू बजारमा नै आधार इनरोलमेन्ट सेन्टरको माग गर्दै आएको थियो भने आजदेखि आफ्नो घर आँगनमै यो सुविधा उपलब्ध भएकोमा उनीहरू हर्षित बनेका छन्। यस अवसरमा आफ्नो छोटो सम्बोधन राख्दै क्षेत्र विधायक एवं विधानसभा अध्यक्ष एलबी दासले यस उपलब्धिको निम्ति क्षेत्रवासीलाई बधाई दिए। उल्लेखनीय छ, आजदेखि नै रम्फूको आधार इनरोलमेन्ट सेन्टरमा काम पनि सुरु भएको छ।
कालेबुङ नगरपालिकाले 23वटा वार्डका जीर्ण बनेका प्रमुख सडकहरूको पुनरुद्धार गर्ने क्रममा सोमबार गर्ल्स स्कुल मुनि काशीनाथ पुस्तक पसलदेखि जिल्ला अस्पतालसम्मको सडक पुनर्निर्माण कार्यको शिलान्यास गर्यो।
चेयरम्यान रवि प्रधानको प्रमुख आतिथ्यमा वैदिक परम्परा अनुसार 2 नम्बर वार्ड पार्षदिका छिरिङ भुटियाद्वारा नरिवल फुटाई उक्त कार्यको थालनी गरिएको छ। यस अवसरमा 4 नम्बर वार्ड पार्षद जिओसी फिपन, 22 नम्बर वार्ड पार्षद फुप छिरिङ तामाङ लगायत अन्यको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, यस सडकको पुनर्निर्माणलाई लिएर जीटीए केईडी विभागबाट केही महिना अघि सर्वे गरिसकेको भए तापनि काम थालिएको थिएन। तर सडकको अवस्था दिन प्रतिदिन जीर्ण बन्दै गइसकेपछि कालेबुङ नगरपालिकाले नागरिकहरूलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै यसरी आजबाट कार्पेटिङको कार्य थालिएको हो।
यसको मोठ लागत 24 लाख रुपैयाँ रहेको चेयरम्यान रवि प्रधानले जानकारी दिएका छन्।
विशेष गरी जुन प्रकारले यो हार्ट अफ the टाउनमा गर्ल्स स्कुल परिसर यो काशीनाथदेखिको जुन चाहिँ बाटोको अवस्था एकदमै बिग्रेर गएको थियो र केही दिन अगाडिदेखि यहाँनिर धेरै टिभीमा फेसबुकमा पनि सुन्नमा आएको देख्न पाएको थियो, नाप्ने धेरै आयो, काम चाहिँ कहिले हुने हो भन्दै है लान्छा लगाउने कुरा मात्रै भएको पनि बहुत सुनेको हो। हिजो अस्ति भर्खरै मात्रै पनि यहाँ भन्दै थियो यहाँ हामी बनाउँछौँ तर बिल चाहिँ म्युनिसिपालिटीले तिर्नुपर्छ भन्ने। अनि त्यो खालको बकम फुसे गर्नु भन्दाखेरि चाहिँ यो चाहिँ कुनै एउटा नगरपालिका चाहिँ एउटा लोकल सेल्फ गभर्मेन्ट हो र गभर्मेन्टको प्रक्रिया हुन्छ, सिस्टम हुन्छ। भत्क्यो भन्ने साथ आजको भोलि बनिहाल्ने चाहिँ त्यस्तो खालको सिस्टम कहीँ पनि हुँदैन, जसले चाहेर पनि कहिले पनि हुँदैन। र त्यसले गर्दाखेरि हामीले पनि यो बाटो हिँडिरहेको देखिरहेको छौँ यो अवस्था खराब छ भनेर। र यसको निम्ति हामीले गभर्मेन्टलाई धेरैपल्ट चिठीहरू लेखेर अन्तमा गएर यो अस्ति 23वटा रोड जुन चाहिँ बनाउने हाम्रो एउटा एप्रुभल आयो, त्यसमा भन्नु नै पर्ने हो भनेदेखि यो बाटोमा वास्तविकतामा यो पास भएको थिएन। तैपनि यसको मुनिलोपट्टि मनी रोडको पनि पहिलाबाट हामीले स्किम हालेकोले गर्दाखेरि मनी रोडको चाहिँ पहिलाबाट हामीले बोर्डले नै यो एउटा डिसिसन लिएर बाटो अवस्था एकदम खराब छ भन्दाखेरि हामी त्यसलाई हठात हामीले बनाउने गर्दाखेरि जुन पैसा चाहिँ मनी रोडको निम्ति आएको थियो अनि हस्पिटलको लागि आएको थियो, त्यो दुईवटा पैसालाई लिएर, दुईवटा रोडको पैसालाई लिएर अर्थात् मनी रोडको 6 लाख रुपियाँ अनि यता हस्पिटल परिसरको 18 लाख रुपियाँले गरेर 24 लाख रुपियाँमा यो काशीनाथको बाटो दोकानको अगाडि यो बाटो जुन छ यहाँदेखि हस्पिटलको गेटसम्म बनाउने चाहिँ हामीले नगरपालिका बोर्डले नै एउटा तय गरेर चाहिँ एउटा इमर्जेन्सी वर्क अनुसार यसलाई आजदेखि काम हामीले थालनी गरेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। लगभग 13 महिनादेखि जम्मू काश्मीरमा काम गर्न गएका आफ्ना लोग्नेलाई आजसम्म श्रीनगरको एउटा प्लेसमेन्ट कार्यालयले बन्दीसरह अड्काइराखेकोले हाल पारिवारिक संसार चल्न गाह्रो भइरहेको असहाय महिलाहरूले दुखेसो पोखेका छन्।
कालचिनी थाना अन्तर्गत सेन्ट्रल डुवर्स चियाबारीको राँगामाटी डिभिजन गाउँबाट 3-4 परिवारका सदस्यहरू गाउँकै एकजना एजेन्टसित जम्मू काश्मीर गएका थिए। श्रीनगरको राजबाग स्थित एउटा प्लेसमेन्ट कार्यालयले उक्त कामदारहरूलाई विभिन्न काममा लगाएका थिए, तर कुनै हालतले राँगामाटीका दुईजना लोग्ने स्वास्नी जितेन टोप्पो र निमन्ती तिर्कीलाई 13 महिना काम गरेको वेतन नदिई प्लेसमेन्टले छोडे तापनि राँगामाटी डिभिजनका 30 वर्षीय राजेन मुण्डा र 34 वर्षीय सन्दीप विश्वकर्मालाई भने आजसम्म प्लेसमेन्ट कार्यालयमा नै बन्दी सरह राखेको दुवैकी स्वास्नीहरू बेरुनिका मुण्डा र सावित्री विश्वले आरोप लगाएका छन्। फोनमा प्लेसमेन्ट कार्यालयले यिनीहरूलाई लिएर आउने एजेन्टलाई पठाए मात्र दुवैलाई छोड्ने नत्र नछाड्ने धम्की दिइरहेको असहाय पत्नीद्वयले बताएका छन्। गाउँको एजेन्टलाई श्रीनगर पठाएको तर एजेन्ट त्यहाँ नगई आधा बाटोबाट नै डरले फर्केर आएकोले अब कतै उपाय नदेखेपछि कालचिनीको कृपा एनजिओलाई मद्दत मागेको र कृपा एनजिओको मद्दतमा कालचिनी थानामा प्राथमिकी दर्ता गरिएको असहाय पत्नीद्वयले बताएका छन्। यता कृपा एनजिओका सचिव डाक्टर कमल कुजुरले आफू कहाँ सेन्ट्रल डुवर्स राँगामाटी चियाबारीका राजेन मुण्डा अनि सन्दीप विश्वकर्माका पत्नीद्वय उनीहरूको लोग्नेहरू यसरी आपतमा परेको सुनाएपछि दुवै असहाय पत्नीहरू मार्फत कालचिनी थानामा प्राथमिकी दर्ता गरिएको र अब ती दुवै राजेन मुण्डा र सन्दीप विश्वकर्मालाई उद्धार गर्ने प्रक्रियामा लागि परेको जनाएका छन्। अर्कोतिर काम गरेको वेतन प्लेसमेन्टले नदिएको सम्बन्धमा पनि जितेन टोप्पो र निमन्ती तिर्कीले अलग निवेदन औ प्राथमिकी दर्ता गरेकोले दुवै घटना सम्बन्धमा उद्धार कार्यको लागि प्रक्रिया अघि बढाइने कृपा एनजिओका सचिव डाक्टर कमल कुजुरले थप जनाएका छन्।
हामी चारजना, मतलब हामी सातजना गएको थियौँ वहाँ। यहाँबाट काम गर्नुको लागि सातजना लिएर गएको थिएँ बर्दामा।
अच्छा।
अन्त वहाँ गयो, अफिसमा काम दिने हाल्यो, गऱ्यो, हामीले काम राम्रोसितले गऱ्यो, राम्ररी आयो वहाँबाट पनि। वहाँ जहाँ काम गर्नु जान्थ्यो त्यहाँबाट पनि राम्ररी आयो। काम 15 महिना जस्तो गरेँ, पैसा दिएन।
के करके राजेन मुंडा, संदीप के हो, संदीप विश्वकर्मा।
राजेन विश्वकर्मा।
हाँ, और भी है और कितना जन है उनका तो नाम पता नहीं है मके, लेकिन जाए रही हमीन 7 जन रही जमा। तो मन तो आलाइन कि नहीं आलाइन उनकर पता नहीं के जे जे हुआ है ना ऑफिस में उमन 2 जन फंस जाए, संदीप और राजेन मुंडा फंस जाए हुआ। हमें तो आइली कोनो लेखे, लेकिन हमार जगह एखन एक रुपये पैसा नहीं के, हमार सब पैसा 15 महीना कमाल सब हुए यहाँ है। तो हमीन के दिलन 10,000 दे रहे हमीन के ही नहीं आवे के लागे। 10,000 में एखन हमन का हुई एक साल कमाई उतना मेहनत करके, पर हमीन के वो पैसा नहीं मिले है, सबके राखन हुआ। जब वरदान जाए हले हमीन के सब पैसा मिली कहा थे।
को डेटमा राङमाटी एरिया जुन चाहिँ छ तपाईँको सेन्ट्रल डुवर्स एरिया, त्यो एरियाबाट आज हामीलाई कृपा एनजिओको लागि एउटा दरखास्त भयो। दरखास्तमा यो देख्नु पाएँ हामीले कि करिब 1.5 वर्ष अगाडि यहाँबाट मान्छे दुईवटा गएको थियो श्रीनगरमा। त्यहाँनिर उनीहरू काम गरेर काम तुरेर पनि उनीहरूको एक सालको जुन चाहिँ काम हुन्छ काम तुरेर पनि उनीहरूलाई त्यहाँ बन्दी बनाएर राखेको छ त्यहाँनिर, र त्यहाँबाट मान्छे आउनु पनि दिएको छैन। त्यसको पीडित परिवारले हाम्रो कृपा एनजिओलाई उनीहरूले दरखास्त गर्यो। अनि आज हामी यो पाउने बित्तिकै थानामा हामीले उसको जेनरल डायरी गराए र अहिलेदेखि हाम्रो माने छानबिन सुरु भइहाल्यो, जस्तो कि हामीलाई के गर्नुपर्छ अहिले। र यो मान्छे दुईवटा रेस्क्यु गर्नको लागि हाम्रो जुन पनि प्रक्रियाहरू छ हामी त्यो आज नै सुरु गर्ने। हामी।
भारतीय मानव अधिकार एसोसिएसन कालेबुङ एकाइले सोमबार अन्तर्राष्ट्रिय मानव अधिकार दिवस यहाँको आपस रेसिडेन्सीको सभागृहमा पालन गर्यो।
कार्यक्रममा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा जीडीएनएस सभापति उदय कुमार कुमाई, कालेबुङ सिटिजन फोरमका महासचिव सोनाम टी भुटिया, कनिष्ठ अभियन्ता रतन सिंह, शमशेर अली लगायत अन्यान्य रहेका थिए। कार्यक्रमको अवधि 5 जना व्यक्तिहरूमध्ये जसले आफ्नो क्षेत्रमा उल्लेखनीय सामाजिक सेवाका कार्यहरू गरिरहेका छन् उनीहरूको सेवाको कदर गर्दै सम्वर्धना जनाइयो। सम्वर्धित हुने व्यक्तिहरूमा गान्धी आश्रमका प्रमुख फादर पावल डिसुजा, नगरपालिका अवकाशप्राप्त सेनिटरी अफिसर सञ्जय प्रधान, पत्रकार सन्दीप जैन, कालेबुङमा इको टुरिज्मका जनक सेबास्टिन प्रधान अनि डाक्टर सङ्गीता शेर्पा आदि सामेल रहेका छन्। सदस्य सुमन गजमेरद्वारा सञ्चालित कार्यक्रममा एसोसिएसनको कालेबुङ युनिट सभापति सूर्यकुमार छेत्री, उपसभापति आनन्द लखोटिया, सचिव सोनाम छोङबे भुटिया, महिला प्रकोष्ठ प्रमुख कविता कालीकोटे तथा सिनोरा नाम्चु, कोषाध्यक्ष सौरभ छेत्री अनि पिआरओ एरोन योन्जनको प्रमुख सक्रियता रहेको थियो। कार्यक्रमबारे पिआरओ एरोन योन्जनले विस्तृत रूपमा जानकारी दिएका छन्।
आज चाहिँ 10th of December International Human Rights Day भएको कारणले गर्दाखेरि Human Rights Association of India Kalimpong district युनिटले पनि सदा वर्ष झैँ हामीले यहाँनिर एउटा छोटो अनि मिठो कार्यक्रम गरेका छौँ। यो चाहिँ एभ्री इयर नै गरिरहेछौँ, किनभने हाम्रो आफ्नो ठाउँमा पनि अब कालिम्पोङको लेभलमा पनि हाम्रै लेभलमा हामीले कस्तो प्रकारले यो दिनलाई अब्जर्भ गर्ने त्यो प्लान हुन्छ हाम्रो। त्यस कारणले गर्दाखेरि आज चाहिँ यहाँनिर हामीले एउटा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस भएको कारणले गर्दाखेरि कालिम्पोङमा पनि ह्युमन राइट्स एसोसिएसन अफ इन्डियाले चाहिँ यो दिनलाई पालन गरिराखेका छौँ।
बङ्गला सडक योजना अन्तर्गत भातखवामा निर्माणाधीन सडकमा लडेर दुईजना युवक गम्भीर घाइते भएका छन्।
गारोपाडा चौपथी हुँदै भातखावा चियाबारीको सेक्सन नम्बर 2C नजिकको निर्माणाधीन बंगला सडक योजना अन्तर्गतको एउटा कलभटमा साइकलमा सवार भएर भातखावादेखि गारोपाडा चौपथी आइरहेको दुईजना युवक भातखावा निवासी भदवा उडाउ र आजम ठकुर उक्त कलभटमा लडेर गम्भीर घाइते बनेको घटनालाई केन्द्र गरेर सडक निर्माणमा लागेको ठेकादार विरुद्ध थानामा अभियोग गर्ने भातखावा चियाबारीका पञ्चायत सदस्य तथा क्षेत्रका समाजसेवी कमल उडाउले जनाएका छन्। पञ्चायत सदस्य कमल उडाउले जनाए अनुसार हाल बंगला सडक योजना अन्तर्गत काम चलिरहेको यस बखतमा ठेकादारले सडक बीच जब कलभट निर्माण हुँदैछ भने त्यहाँ सिग्नल ब्यारिकेड हुनुपर्ने औ सुरक्षित बाउन्ड्री बनाइनुपर्ने, तर यसो नगर्नाले गर्दा सोमबार दुईजना युवकहरू साइकलमा लडेर गम्भीर घाइते बनेको थियो। यस लापरवाही विरुद्ध आज थानामा लिखित अभियोग गरिने पञ्चायत सदस्य कमल उडाउले जनाएका छन्। हाल उक्त दुवै घाइते युवक गम्भीर अवस्थामा अलिपुरद्वार जिल्ला अस्पतालमा उपचार चलिरहेको भातखावा चियाबारीका बासिन्दाहरूले जनाएका छन्।
शाम का 6, 6:30 से 7 का बीच में दो, एक भदवा उरांव बोल के भतखवा टी स्टेट गारोपड़ा का, और एक दुर्गा बोल के जो हजाम है ठाकुर, वो राजाभाट टी स्टेट का। तो राजाभाट टी स्टेट का उसको वो पहुंचाने के लिए आ रहा था दुर्गा को। दुर्गा ने बोला उनको पहुंचाने के लिए। तब साइकिल में आ रहा था तो देखा कि रास्ता के बीच में जो रास्ता बंगला सड़क योजना के तहत जो बन रहा है वहाँ बीच में गड्ढा खुड़ा हुआ है, वहाँ कलभट उलभट कोई पुल उल करेगा, लेकिन वहाँ पर कोई बैरिकेड नहीं है।
कोई बैरिकेड नहीं है। तो वहाँ दो आदमी गिरने के बाद दोनों का अवस्था अभी काफ़ी गंभीर रूप से, बहुत ही गंभीर रूप से उसका जब कभी भी मौत हो सकता है, ऐसे हालत में है। एक है अलीपुरद्वार में, दोनों को अलीपुरद्वार ले गया गया।
आगामी 15 दिसम्बर वर्तमानका सशक्त युवा कवि प्रणय शङ्करको एकल कविता वाचन हुने भएको छ।
सो दिन युवा कवि प्रणय शङ्करलाई उनको कविता सुन्न अनि उनको काव्यिक प्रस्तुतिलाई हेर्न पाइने बताइएको छ भने यस अवसर साहित्य संगमले प्रदान गरेको छ। उक्त विषयमा मंगलबार मिरिकमा साहित्य संगम मिरिकले एउटा पत्रकार सम्मेलन मार्फत उक्त विषयको जानकारी गराएका छन्। संगमका सचिव सबीर दिलपाली नुहाङले जानकारी दिँदै साहित्य संगमले दोस्रो चोटि एकल कविता कन्सर्ट आयोजना गरिरहेको बताएका छन्।
भन्न पर्दा हुन त कवितालाई हामीले विभिन्न दृष्टिकोणहरूबाट हेरिरहेका छौँ। त्यो हेर्ने एउटा कुनै वस्तुलाई हेर्ने विभिन्न दृष्टिकोणहरू खालि हो है। तर मैले भन्न चाहिँ के अहिले मन परिरहेको छ भनेदेखिको यी दिनहरूमा म थुप्रै घटनाहरूबाट विचलित भइरहेको थिएँ, विचलित भइरहेको छु है। अनि थुप्रै कुराहरू अब लेखिरहेका छैनन् या थुप्रै कुराहरू हाम्रो जनमानसमा आइरहेका छैनन् है भन्ने त अब कविले नै भन्ने हो। कतिवटा अब सिधै भन्ने कुरा हो भनेदेखि त्यो अलिकति ठाडो हुन्छ होला, अनि अब भन्दाखेरि राम्रो सुनिँदैन पनि है। अनि त्यही भएर अब म विशेष हाम्रो यो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब विशेष गरी नयाँ कविताहरू लेखिरहेको छ है, सिधै म खालि होइन, थुप्रैले लेखिरहेका छौँ। म भनौँ भने त कविको रूपमा अहिले स्थापित भइसकेको पनि छुइनँ, भनेदेखि मेरो कृति पनि छैन, कृति नै नभए त अब कवि पनि हुँदैन भन्ने कुराहरू सुनिएको थियो। तर अब यो साहित्य सङ्गमले जुन एउटा पहल गर्नुभएको छ, मिरिक प्रेस क्लबले पहिला गर्नुभएको पहल थियो है। अनि यहाँनिर थुप्रै सर्जकहरू हुनुहुन्छ, उहाँले जसलाई मलाई एउटा प्लेटफर्म दिनुभयो, मेरो कविता सुन्नुभयो। र हामीले धेरै पटक सुनेका थियौँ कि अब यो कविता सुन्ने मान्छे छैन या कविलाई पुज्ने मान्छे छैन भन्ने पनि धेरै कुराहरू सुनिरहेका थियौँ पहिला। अब कविता पढ्ने मान्छेहरू पनि छैन भन्ने कुराहरू हामीले पढिरहेका थियौँ। या दार्जिलिङ यो भेगमा अब कविताहरू अब त्यस्तो दर्शक या भनौँ या एउटा श्रोता या एउटा कविता पठन गर्ने एउटा त्यो जमात नै छैन। तर अचानक एक दुईवटा कविता वाचन गर्दा नै यति थुप्रै सङ्घ संस्थाहरूले मलाई एउटा यो एकलको लागि प्रोत्साहन दिनु, साहित्य सङ्गमले त आफूले नै एउटा कार्यक्रम बनाएर आउनु है भनेपछि यसले चाहिँ के पुष्टि गर्यो भनेदेखि अहिले पनि कविता मन पराउने जमात चाहिँ रहेछ।
गोरुबथानको तुमलाबुङ निमबस्ती निवासी 80 वर्षीय मैतराज मगर गत 28 नोभेम्बरदेखि मानसिक सन्तुलन ठिक नभएको कारण लापत्ता भएका थिए भने विभिन्न समाचार च्यानलहरू अनि सोसियल मिडियाहरू मार्फत 5 दिसम्बरको दिन समाचार प्रसारण गरिएको थियो। उक्त प्रसारणपछि 9 दिसम्बर सोमबारको दिन बङ्गलादेश सिमाना नजिक उनलाई भेटाउन परिवार पक्ष सफल भएका छन् भने तिनको भतिजो शान्तिकुमार थापाले सम्पूर्णमा आभार प्रकट गरेका छन्।
र मेरो बडा मैताराज मगर उमेर 80, 28/11/2019 को बिहिबारको दिनदेखि अलिक मानसिक सन्तुलन गुमाएर घरबाट निस्केर जानुभएको थियो। बहुत हामीले खोज्यौँ सोसियल मिडियाको मार्फत, टिभी च्यानलको मार्फत। बहुत दिनको बादमा हिजो 9/12/2019 को दिन बङ्गलादेशको बोर्डरमा पाउन सक्यौँ, सकुशलै पाउन सक्यौँ र समस्त मेरो साथीभाइ इष्टमित्रहरूलाई धन्यवाद दिन चाहन्छु।
मङ्पु सिटोङको समागम पर्यटन स्थल जोगीघाट रियाङ खोलाको बगरमा सिटोङ याक्सा होमस्टेका मालिक डिगेल लेप्चाको अगुवाईमा पर्यटकहरूलाई लिएर एडभेन्चर क्याम्प सुरु भइरहेको छ।
सञ्जीव थापाको प्रशिक्षणमा सिटोङमा पर्यटकहरूलाई रक क्लाइम्बिङ, रिभर क्रसिङ अनि रेबलिङ गराइरहेका छन्। हालमा कोलकाताबाट आएका पर्यटक एवं रेलवे कर्मचारीहरूले सिटोङको आहाल डाँडा, लेप्चा फल्स साथै मङ्पु रविन्द्रनाथको सङ्ग्रहालयमा घुमिसकेको बताउँदै यस क्षेत्र पर्यटकको निम्ति एकदमै राम्रो, सफा अनि सुन्दर लागेको जनाउँदै यस्तो सानो क्षेत्रमा आएर रक क्लाइम्बिङ गर्न पाएकोमा एकदमै खुसी लागेको बताएका छन्।
सिटोङ र मङ्पुको बोर्डर क्षेत्र भएकोले गर्दाखेरि यो मङ्पुबाट पनि नजिक छ यो क्षेत्र, सिटोङबाट पनि यो क्षेत्र नजिक छ। अनि बिचमा भएकोले गर्दाखेरि यो ठाउँ चाहिँ टुरिज्मको निम्ति र एडभेन्चर टुरिज्मको निम्ति चाहिँ एकदमै राम्रो छ। त्यति मात्र एडभेन्चर टुरिज्म मात्र बर्डिङको लागि पनि बिहान यहाँ टेन्टमा बसेर गेस्टहरू बसेर बिहान उठ्दाखेरि बिहानको पहिलो घामको त्यो मिरमिरे अवस्थामा यति बिघ्न चराहरूको चहलपहल यहाँ हुन्छ। एकापट्टि खोलाको आवाजहरू, झरनाको आवाजहरू आइराखेको हुन्छ भनेदेखि चारैतिरबाट चराहरूको आवाज विभिन्न किसिमको चराहरूको आवाज यहाँ सुन्न सकिन्छ, चराहरू देख्न सकिन्छ। यो जग्गा चाहिँ अलिक गरम भएकोले गर्दाखेरि लेकको चराहरू पनि यहाँ आउँछ अनि गरम आउलको चराहरू पनि यहाँ देख्न पाइन्छ।
Almost 18 members we are here, and all of them, all we are very happy, and we are forget our designation, superior and subordinate, we all mix together here.
Gorkha वा नेपालीहरूको परम्परागत संस्कार एवं संस्कृतिहरू कतिपय लुप्त प्राय अवस्थामा पुगिसकेको देखिन्छ।
जसमध्ये विवाह जस्तो मुख्य मानिएको शुभ कार्यको पूर्व सन्ध्यामा कसार बाटिने गरिन्छ, जुन संस्कार आजभोलि हराएर जाने अवस्थामा रहेको छ भने मागेर विवाह गरिने प्रचलनमा कमी आएसँगै कसार बाटिने संस्कार पनि विलुप्तिको संघारमा पुगेको देखिन्छ। विशेष मग्नी विवाहको शुभ लगनमा उल्लेखनीय मानिने यस पर्वले छुट्टै महत्व बोकेको छ। वर र वधु दुवै पक्षको घरमा विवाहको पूर्व सन्ध्यामा दुईजना कन्यालाई साक्षी राखेर दियो कलास गणेशको पूजा अर्चनापछि लगनगाठो तयार गरिन्छ। चामलको आँटालाई घिउमा भुटेर पकाइएको गुडमा मिसाएर सर्वप्रथम ती दुई कन्याले कसारको डल्ला तयार गर्छन्, जुन कसार कुलमा चढाउने प्रचलन छ। त्यसपछि सामेल भएका महिला पक्षले कसारको डल्ला तयार गर्दछन् अनि विवाहको केटा पक्षले जन्तीसितै लिएर गएको पत्रमा समेत कसारको डल्ला राखिएको हुनुपर्ने आध्यात्मिक मान्यता रहेको छ, जुन संस्कारको संरक्षण गर्न आवश्यक रहेको देखिन्छ।
विशेष यो हराउँदै गएको संस्कृतिहरूमा एउटा विवाह संस्कारभित्र पर्ने कसार बाट्ने एउटा संस्कार रहेको छ, जुन आजभोलि हराउँदै गएको हामीलाई अनुभव भएको छ। र विशेष आजभोलि अब मग्नी विवाह हुने, मागेर विवाह गर्ने प्रचलन पनि कम्ती भएको कारणले हुनसक्छ यो कसार बनाउने संस्कार पनि हराउँदै गएको हो। र कतिपय ठाउँमा हामी जहाँ देख्छौँ यो मग्नी विवाह हुन्छ, मग्नी विवाहमा विवाहको पूर्व सन्ध्यामा अथवा जन्ती लाने र बेहुली ल्याउने दिनको पूर्व सन्ध्यामा बेहुलाको घरमा पनि अनि बेहुलीको घरमा पनि कसार बाट्ने संस्कार छ। र यसको आध्यात्मिक मान्यता के छ भने विशेष दुईजना कन्याहरूलाई दियो कलश गणेशको पूजा गरेर दुईजना कन्याहरूलाई लगन गाँठोमा बाँधेर पहिला कन्याहरूको हातबाट कसार बाट्ने कामहरू गरिन्छ। अनि घर परिवारले बाटेको कसार जुन चाहिँ हुन्छ त्यो कुलदेवतालाई पहिला चढाइन्छ।
पूर्व सिक्किमको रम्फू नजिक माझीटार स्थित Sikkim Manipal Institute of Technology SMIT को इन्डोर स्टेडियममा आजदेखि देशकै सबैभन्दा ठूलो र प्रतिष्ठित chess championship national senior championship 2019 आरम्भ भयो।
अल इन्डिया चेस फेडरेसनको पक्षमा सिक्किम चेस एसोसिएसनले यो टुर्नामेन्ट आयोजना गरेको हो, जो पूर्वोत्तर भारतमै पहिलोपल्ट आयोजना भइरहेको छ। आगामी 10 दिनसम्म चल्ने यस टुर्नामेन्टमा देशका विभिन्न राज्य, केन्द्रशासित राज्य र पब्लिक सेक्टर अन्डरटेकिङका कुल 192 जना शीर्ष र्याङ्किङ भएका खेलाडीहरूले सहभागिता जनाएका छन्, जसमा 20 जना ग्रान्ड मास्टर र 25 जना इन्टरनेसनल ग्रान्ड मास्टर पनि सामेल छन्। सिक्किम राज्यलाई दुईपल्टको पूर्वोत्तर च्याम्पियन राहुल गुरुङको नेतृत्वमा 9 सदस्यीय टोलीले प्रतिनिधित्व गरेको छ। सिक्किम सरकारका खेलकुद एवं युवा मामिला विभागका सचिव कुबेर भण्डारीले नेसनल सिनियर च्याम्पियनसिप 2019 को विधिवत उद्घाटन गरेको घोषणा गरे।
ये नेशनल सीनियर चैम्पियनशिप है इंडिया का, जो इंडिया का इंडियन चेस सर्किट का सबसे इम्पोर्टेंट और सबसे बड़ा नेशनल चैम्पियनशिप है। और इसमें इंडिया के 19 ग्रैंड मास्टर्स खेल रहे, 23 इंटरनेशनल मास्टर खेल रहे और ये सारे इंडिया के टॉप और स्ट्रॉन्ग ग्रैंड मास्टर्स हैं। और इसमें खेलने की क्राइटेरिया भी बहुत टफ है, कोई भी नहीं खेल सकता, स्टेट को क्वालिफाई करके आना होता है और कोटा फिक्स है कि हर स्टेट से इतने ही प्लेयर खेलेंगे। तो इस चैम्पियनशिप में खेलना ही बहुत बड़ी बात है।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।